ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलिक दर्शन अन्तर्गत साधना अष्टाङ्ग योगको अहिले हामीहरू विभूति पादमा यसको चाहिँ अहिले हामीले विशेष अध्ययन, अनुसन्धान, चिन्तन, मनन अनि अभ्यास गर्ने क्रममा यात्रा गरिरहेको छौँ। भर्खर सुरु गर्दैछौँ हामी चाहिँ विभूति पादको चाहिँ। हामीले अगाडि चर्चा गऱ्यौँ जुन चाहिँ हाम्रो इन्द्रियहरू भनिन्छ, ऋषि पातञ्जली भन्नुहुन्छ प्रत्याहार, यम नियम आसन प्राणायाम र प्रत्याहार, यसको जसले राम्रोसँग चाहिँ एकदम राम्रोसँग अभ्यास गर्यो र गर्छ भनेदेखि उसले चाहिँ इन्द्रियहरूलाई वशीकरण गर्नु सक्छ या वशीकरण गर्नु सक्ने हुनुपर्छ र हुनु पर्यो। यदि वशीकरण गर्नु सकेन आफूले आफूलाई नै, आफूले आफ्नै शरीरलाई, आफूले आफ्नो मनलाई, आफूले आफ्नो इन्द्रियहरूलाई वशमा राख्नु सकेन भने अब उसले चाहिँ नि विभूति पादको चाहिँ नि एउटा सूत्रको एउटा अक्षर पनि चाहिँ उसले चाहिँ नि बुझ्न त कुरो छोडिदिउँ, त्यसको व्यवहारिक तलमा जानुलाई कुनै पनि हालत त्यो सक्दै सक्दैन, सम्भवै छैन त्यो, सम्भवै छैन त्यो। त्यसकारण चाहिँ नि हामीले अगाडि चर्चा गऱ्यौँ, हामीले आँखाको एउटा उदाहरण, आँखाले हेर्छ, हाम्रो इन्द्रियहरू भनेको चाहिँ नि आँखाले हेर्छ, कानले सुन्छ। अब यो आँखालाई चाहिँ नि त बरु नहेरौँ भनेर चाहिँ पलक झप्काउन सक्छौँ हामी चाहिँ यो दृश्य चाहिँ नि नहेरिदिउँ भनेर चाहेको खण्डमा पलक झप्काएर अर्थात् आँखा बन्द गरेर त्यो दृश्यलाई चाहिँ नि हेर्नबाट रोक्न सक्छौँ। तर कानको त उसले त सुन्छ सुन्छ, जसरी पनि सुन्छ उसले त। त्यो आँखाको जस्तो चाहिँ नि पलक झप्काएर चाहिँ नि त्यो कानले चाहिँ म सुन्दिनँ भनेर मिल्दैन। त्यो चाहिँ उसले त जो जे जस्तो आवाज छ अगाडि त्यो त उसले सुन्छ सुन्छ त्यो चाहिँ। त्यस्तै हामीहरूको नाक, यसको पनि चाहिँ त्यस्तो चाहिँ रोक्ने चाहिँ हामीहरूको चाहिँ कुनै साधन जसरी आँखाको छ त्यस्तो छैन। अब स्वादको पनि बरु स्वादमा चाहिँ अलिकति चाहिँ मुख बन्द गर्नु चाहिँ सक्छौँ सक्न चाहिँ, तर पनि त्यसलाई पनि हामीले खुला द्वार नै भन्नुपर्छ। अनि जुन स्पर्श हो, जसलाई छाला भनेर भनिन्छ, त्यो स्पर्श चाहिँ हामीहरूको त्यो चाहिँ यति खुला हुन्छ कि, यति खुला हुन्छ कि सम्पूर्ण सिङ्गो शरीरको चाहिँ नि हाम्रो एक एक अणु अणु कण कणबाट, कोशिकाहरूबाट, एक एक रौँ कूपबाट कुनै पनि सूचनाहरू लिन सक्छ उसले चाहिँ। त्यति संवेदनशील हुन्छ यो स्पर्श चाहिँ। भने यो चाहिँ जुन इन्द्रियहरू हो हामीहरूको चाहिँ यो इन्द्रियलाई चाहिँ हामीहरूले आफ्नो वशमा गर्नुपर्नेछ, आफ्नो अधीनमा गर्नुपर्नेछ। त्यो इन्द्रियको चाहिँ वशमा म होइन, मेरो वशमा त्यो इन्द्रिय हुनुपर्नेछ यहाँ चाहिँ। भने अब यो चाहिँ त्यति सजिलो त पक्कै छैन, पक्कै होइन यो चाहिँ। त यसमा हाम्रो मनको धेरै महत्त्वपूर्ण भूमिका हुने गरेको हुन्छ। त्यो मन चाहिँ नि हामीहरूको यति छिटो, यति छिटो, यति छिटो चाहिँ नि हामी कल्पनै गर्न सकेको हुँदैनौँ। एकैछिनमा एकैछिनमा उसले आँखाले पनि हेर्छ, कानले पनि सुन्छ, नाकले पनि सुन्छ, स्वाद पनि पाउँछ, स्पर्श पनि गर्छ। एक सेकेन्डको 100 भागको एक भाग पनि समय लाग्दैन उसलाई चाहिँ। त्यति छिटोभन्दा छिटो एकदम स्पिडमा चाहिँ उसले यो पाँचवटा ज्ञानेन्द्रियलाई यति छिटो चलाउँछ, यति छिटो चलाउँछ, त्यति शक्तिशाली छ यो मन चाहिँ। चलाक छ, चतुर छ, यति चलाक र यति चतुर छ यो चाहिँ। त यसलाई चाहिँ अब हामीले जसरी अगाडि चाहिँ हामीले चर्चा गऱ्यौँ सोहम मन्त्र, सोहम सोहम सोहम। अब यो इन्द्रियहरूले चाहिँ हेर्नु नराम्रो होइन, सुन्नु पनि नराम्रो होइन, सुन्नु, स्वाद लिनु, स्पर्श गर्नु त्यसैको लागि बनेको यो चाहिँ इन्द्रियहरू चाहिँ। उनीहरूले सूचना दिएन भने त मैले कसरी चाहिँ अनुभूति गर्नु सक्छु र मैले आफ्नो अनुभवलाई, अनुभूतिलाई कसरी मैले आफ्नो संवेदनालाई बाहिर व्यक्त गर्नु सक्छु र अर्काको थाहा पाउन सक्छु? त्यो यो सबै चाहिँ मैले अर्काको समवेदना र आफ्नै समवेदना त्यसको व्यवस्थापनको लागि चाहिँ नि यो पाँचवटा ज्ञानेन्द्रिय त्यो नै माध्यम हो हामीहरूको चाहिँ, त्यो नै हाम्रो जीवन हो। सम्पूर्ण चाहिँ हामीहरूको चाहिँ शक्ति नै त्यही हो हामीहरूको चाहिँ। तर हेर्ने जुन हो एउटा, अहिले हामी हेर्ने चाहिँ अलिक सजिलो माध्यम भएको हुनाले एउटै इन्द्रियलाई लिउँ न हामीले चाहिँ। हेर्ने जुन इन्द्रिय हो हाम्रो आँखा चाहिँ, अब यहाँ दृश्य, एउटै दृश्यलाई चाहिँ नि अब कस्तो खालको देख्छ उसले चाहिँ, कसरी देख्छ उसले चाहिँ, कसरी हेर्छ त्यो मनले चाहिँ, अब त्यो यहाँ महत्त्वपूर्ण कुरो हुन्छ। यहाँ चाहिँ त्यो अत्यन्त महत्त्वपूर्ण कुरो हुन्छ। अब यसैलाई चाहिँ नि वेदान्तमा चाहिँ नि सर्प र रसी भन्ने जुन चाहिँ दृष्टान्त दिने गरेको हुन्छ, त्यो असाध्यै महत्त्वपूर्ण मानिन्छ। त्यो आँखाले चाहिँ एउटा डोरीलाई देख्यो, त्यो सत्य यथार्थ, कटु सत्य र यथार्थ एउटा डोरी देख्यो उसले चाहिँ। अब त्यो डोरीलाई चाहिँ हावाले हल्लाइदियो। अब चाहिँ डोरी आफूमा चाहिँ त उसमा चेतना छैन, ऊ चल्न सक्ने उसमा त क्षमता छैन, तर त्यो डोरीलाई हावाले हल्लाइदियो। अनि अब यतापट्टि चाहिँ मनले चाहिँ हेऱ्यो त्यसलाई चाहिँ, या देख्यो, आँखालाई माध्यम बनाएर हेऱ्यो, कानलाई माध्यम बनाएर सुन्यो, नाकलाई माध्यम बनाएर सुँघ्यो, अनि के हो त्यो? जुन एउटा डोरी थियो त्यो डोरी चल्यो, त्यो डोरी हल्लियो, के हो त्यो? त्यो सूचना चाहिँ अब मेरो चाहिँ मस्तिष्कमा चाहिँ लिएर आउनलाई त्यो मनको चाहिँ आफ्नो भूमिका हुन्छ त्यहाँ चाहिँ। यदि मन एकदम चाहिँ निडर छ, भयरहित छ, यदि मन चाहिँ खुसी छ, प्रसन्न छ, मनमा चाहिँ रमाइलो गरौँ, एकदमसँग चाहिँ खुसी बनाऊ, रमाइलो बनाऊ, राम्रो बनाऊ, राम्रो बनाऊ भन्ने त्यो मनको चाहिँ त्यो धरातल चाहिँ क्रियाशील छ भने अब त्यो डोरी त असाध्यै राम्रो, अति सुन्दर, अति सुन्दर नाचेको देख्छ, एउटा कविले चाहिँ त्यो डोरी हल्लिएको, हावाले हल्लाएको चाहिँ देख्यो भनेदेखि उसले एउटा सुन्दर कविताको रचना गर्छ, महाकाव्य बनाउन सक्छ उसले चाहिँ, ठुलो कथाको उपन्यासको सिर्जना गर्न सक्छ चाहिँ एउटा लेखकले चाहिँ। तर जसको मनमा चाहिँ अँध्यारो छ, जसको मनमा चाहिँ भय, डर र त्रास छ, जसको मनमा हिंसा छ, जसको मनमा लोभी पापी दृष्टिकोण छ, जसको मन असाध्यै अहङ्कारले त्यो मदमत्त छ भने अब त्यस्तो खालको मनले चाहिँ अब त्यही डोरीलाई देख्यो भनेदेखि त्यो डोरी उसको लागि चाहिँ खतरनाक बनिदिन सक्छ। अब त्यो डोरी डोरी नभएर चाहिँ त्यो सर्प बनिदिन सक्छ। त्यो चाहिँ त्यो डोरी हो, त्यो सर्प होइन त्यो। तर त्यो सर्प र डोरी किन देखियो भनेदेखि चाहिँ मनमा डर छ, मनमा अधैर्य छ, मन एकदम अशान्त छ, मन एकदम दुर्बल छ, मन एकदम लोभी छ, मन एकदम शक्तिहीन छ, मन एकदम अहङ्कारले मदमत्त छ भने अब त्यो मनले चाहिँ नि त्यही डोरीलाई चाहिँ नि उसले सर्प देखेर चाहिँ ऊ चिच्याएर भाग्न सक्छ। त्यहाँबाट चाहिँ भाग्छ ऊ चाहिँ। आखिर घटना एउटै हो, घटना बस डोरी थियो, त्यो डोरीलाई हावाले चलाइदियो भने अब यहाँ चाहिँ नि यो एउटा एकदम एकदम ज्वलन्त उदाहरण वेदान्तमा चाहिँ नि यसको विस्तृत व्याख्या चाहिँ नि मेरो श्रद्धेय गुरु परमानन्द सरस्वतीले हामीलाई बारम्बार बारम्बार चाहिँ यो चाहिँ नि दृष्टान्त बताउने गर्नुहुन्थ्यो। ऋषि पतञ्जलि पनि चाहिँ नि यहाँ मनरूपी चित्त चाहिँ बनाउनुको लागि चाहिँ त्यो पाँच प्रकारको वृत्ति भनेर बताउनुहुन्छ। प्रमाण, विपर्यय, विकल्प, निन्द्रा र स्मृति। यो पाँच प्रकारको वृत्तिले हाम्रो चित्त चाहिँ अर्थात् मन चाहिँ बनाउँछ भनेर चाहिँ ऋषि पतञ्जलि बताउनुहुन्छ। अब त्यहाँ विपर्यय विकल्प, अब एउटा चाहिँ बाहिर चाहिँ जुन दृश्य देख्यो, जस्तो कुनै एउटा मान्छे आएर चाहिँ अगाडि चाहिँ मेरो अगाडि आएर चाहिँ ऊ रोयो या ऊ खुसी भयो, नाच्यो, हाँस्यो, या मेरो अगाडि आएर रिसायो, या मेरो अगाडि आएर चाहिँ ऊ चाहिँ एकदम एकदमसँग चाहिँ मलाई चाहिँ माया, करुणा, प्रेम दिनुलाई चाहिँ ऊ एकदम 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 तयार छ ऊ चाहिँ भने अब त्यो चाहिँ यस्तोसँग प्रक्षेपित हुन्छ। त्यो यसको उदाहरणको लागि चाहिँ वेदान्तमा के भनिन्छ भनेदेखि चाहिँ हाम्रो गुरुहरू बताउनुहुन्थ्यो स्फटिकको उदाहरण। त्यो स्फटिक भनेको चाहिँ असाध्यै पवित्र हुन्छ, शुद्ध हुन्छ, सफा हुन्छ, निर्मल हुन्छ, कुनै पनि त्यसमा दाग देखिँदैन, अलिकति पनि दाग छैन त्यसमा चाहिँ। त्यो स्फटिकको अगाडि चाहिँ नि त्यहाँ रातो रङ आयो भने त्यो स्फटिक रातो नै बनिदिन्छ, कालो आयो भने कालो, हरियो आयो भने हरियो, पहेँलो आयो भने पहेँलो, निलो आयो भने निलो। त वेदान्तले भन्छ त्यो स्फटिक न पहेँलो न सेतो न रातो न कालो न हरियो न निलो, स्फटिक त एकदम शुद्ध पवित्र हो, पवित्र छ भने अगाडिको दृश्यको जुन छाया चाहिँ नि त्यो छाया प्रक्षेपित भएर चाहिँ त्यो स्फटिकलाई चाहिँ नि रातो चाहिँ दृश्य आयो भने रातो बनाइदिन्छ, हरियो आयो भने हरियो बनाइदिन्छ। त्यो चाहिँ नि स्फटिक न हरियो हो, न रातो, न कालो भने ठिक त्यसरी नै चाहिँ नि त्यो डोरी र जुन सर्प हो, यदि चाहिँ मेरो मनमा चाहिँ डर त्रास भए, रिस द्वेष ईर्ष्या अहङ्कार छ, म अधैर्य छु, अशान्त छु, एकदम मेरो मन चञ्चल छ, कमजोर छ भने त्यो डोरी चाहिँ नि मेरो लागि सर्प भनेर मेरो मनमा चाहिँ प्रक्षेपित गरिदिन्छ। तर त्यो डोरी डोरी नै हो, सर्प हुँदै होइन, हुँदै होइन। यसरी चाहिँ नि एउटा चाहिँ प्रत्यक्ष यही एउटै घटनाले त्यहाँ चाहिँ नि विपर्य र विकल्पको चाहिँ यहाँ व्याख्या गरेको हुन्छ, ऋषि पातञ्जलीले बताउनुहुन्छ। यहाँ एउटा चाहिँ अगाडिको दृश्य सिधै प्रक्षेपित भएर मेरो मन बन्नु, यो एउटा तरिका। सिधै चाहिँ नि जस्तो म चाहिँ नि हिन्दू परिवारमा जन्मेँ, मलाई चाहिँ नि हिन्दू चाहिँ नि धर्मको चाहिँ नि संस्कार संस्कृतिको चाहिँ प्रक्षेपित भयो र म हिन्दू बनेँ। म चाहिँ एउटा क्रिस्चियनको घरमा बच्चा जन्मियो, त्यसलाई क्रिस्चियन बनाइदियो। मुस्लिमको घरमा बच्चा जन्मियो, त्यसलाई मुस्लिम बनाइदियो। यो चाहिँ एउटा चाहिँ सिधै प्रक्षेपित भएर मन बन्ने एउटा तरिका। र अर्को एउटा मन बन्ने तरिका चाहिँ नि त्यो डोरीलाई सर्प देख्ने, त्यो डोरी डोरी हो त्यो, तर मनको चाहिँ नि त्यो चाहिँ नि एकदम विक्षिप्त अवस्था, यसलाई मनको विक्षिप्त अवस्था भनेर वेदान्तले भन्छ यसलाई चाहिँ। त्यो मनको एकदम दुर्बल र कमजोर अवस्था, मनको त्यो एकदमै एकदमै चाहिँ नि एक क्षण पनि चाहिँ नि त्यो धैर्यता छैन, स्थिर छैन, शान्त छैन, असाध्यै अशान्त छ भने त्यस्तो मनको अवस्थामा त्यो डोरीलाई चाहिँ नि डोरी चाहिँ नि नदेखेर सर्प चाहिँ नि उसले चाहिँ नि बनाइदिन्छ। मेरो मनमा त्यो डोरी होइन, त्यो त सर्प हो भनेर चाहिँ यस्तो मन बनाइदिन्छ यसले चाहिँ। र यसैलाई चाहिँ नि अब त्यो मनले चाहिँ नि अब त्यो चाहिँ नि त्यो सर्प हो भनेर ठान्यो भनेदेखि चाहिँ नि जसरी चाहिँ स्फटिकको अगाडि चाहिँ नि त्यहाँ रिस आयो, त्यो स्फटिक रिसाउँछ। त्यो स्फटिकको अगाडि चाहिँ कुनै चाहिँ नि एकदम खुसी, एकदम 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 प्रसन्न दृश्य आयो, उसले त्यही देखाइदिन्छ भने त्यो चाहिँ नि स्फटिक आफूले जुन चाहिँ नि देख्छ त्यो चाहिँ नि आफ्नो मन कस्तो चाहिँ नि भूमिकामा छ, धरातलमा छ, त्यो अनुसारको चाहिँ नि उसले चाहिँ मन बनाउँछ। त्यो यो दुइटै चाहिँ नि भ्रम हो। त्यो विपर्यय पनि विकल्प पनि चाहिँ नि। मलाई कसैले चाहिँ नि हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर चाहिँ भन्यो, मलाई हिन्दू बनाइदियो, त्यो पनि भ्रम। म जन्मिँदाखेरि न हिन्दू थिएँ, न मुस्लिम थिएँ, न म क्रिस्चियन थिएँ, म केवल एउटा स्फटिक जस्तो चाहिँ कोरा पवित्र शुद्ध एउटा मन लिएर चाहिँ म जन्मिएको हो भने अब यो चाहिँ नि हाम्रो हेर्ने दृष्टिकोण, त्यो आँखाले हेर्ने र देख्ने दृष्टिकोणमा भर पर्छ। जसरी चाहिँ सूर्य किरण चाहिँ सम्पूर्ण विश्व जगतलाई चाहिँ सूर्यले त्यही उसँग जुन चाहिँ रङ छ या स्वाद छ, अब एउटा वनस्पतिले चाहिँ हरियो रङ लिन्छ, त्यस्तै सूर्यबाट ऊ हरियो बन्छ। अब अर्को वनस्पतिले रातो चाहिँ रङ लिन्छ, ऊ रातो बन्छ। ऊ चाहिँ कुनै सेतो चाहिँ फुल बन्छ, कुनै पहेँलो फुल बन्छ, कुनै कालो चाहिँ बन्छ, कुनै निलो बन्छ। यो त हामीले देखेकै कुरा हो त। त्यो सूर्य एउटै हो। त्यो त्यही सूर्यको किरणबाट चाहिँ खुर्सानीले पिरो लिन्छ, त्यो पिरो बन्छ। कागतीले अमिलो लिन्छ, त्यो अमिलो बन्छ। त्यो अङ्गुर र स्याउले गुलियो लिन्छ, त्यो गुलियो हुन्छ। त्यो चाहिँ आखिर त्यही एउटै सूर्यको किरणबाट चाहिँ अब कुनै वनस्पतिले पिरो बनाउँछ, पिरो बन्छ, कुनै अमिलो बन्छ, कुनै तितो बन्छ, कुनै वनस्पति चाहिँ गुलियो न गुलियो बन्छ भने त्यो सूर्यको किरणले बनाएको होइन नि। त्यो चाहिँ सूर्यको किरणले त त्यो हरियो रातो पहेँलो सबैलाई बराबर चाहिँ उसले चाहिँ आफ्नो प्रकाश दिने गरेको हुन्छ। त्यो गुलियो नुनिलो पिरो तितो टर्रो अमिलो बराबर दिने गरेको हुन्छ उसले चाहिँ। तर लिनेले के लिन्छ उसले, त्यसमा चाहिँ भर पर्ने हुन्छ। भने अब यो कुरालाई चाहिँ यदि हामीले बुझ्न सक्यौँ भने बाहिर झन् यो जगतमा, यो संसारमा जो जेसुकै होस्, यहाँ सकारात्मक होस् कि नकारात्मक होस्, परमात्मा होस् कि यहाँ प्रेतात्मा होस्, देवता होस् कि दानव होस्, यहाँ त्यो राम्रो होस् कि नराम्रो होस्, त्यो मिठो होस् कि नमिठो होस्, यो जगतमा सबै कुरो छ। यहाँ जगतमा नभएको त केही छँदै छैन यहाँ। अब मैले चाहिँ नि कसरी लिन्छु त्यसमा भर पर्ने कुरा हुन्छ। मैले यो जगतबाट प्रेमै प्रेम, प्रेमै प्रेम, प्रेमै प्रेम, दया, करुणा, ममता, मेरो श्रद्धेय गुरु परमानन्द सरस्वतीले सद्गुण र सदाचार, दुर्गुण र दुराचारको निकै लामो लिस्ट लेखेर दिनुभएको थियो। त्यो लेखेको लिस्ट, त्यो कपी अहिले पनि मसँग छ। त्यो चाहिँ त्यो गुरुले हामीलाई चाहिँ पढाउनुहुन्थ्यो त्यसरी चाहिँ। यो जगत हो, यो जगतमा सद्गुण पनि छ, सदाचार पनि छ, दुर्गुण पनि छ, दुराचार पनि छ। अब त्यसलाई चाहिँ हामीले सद्गुण र सदाचारलाई लिन्छौँ कि दुर्गुण र दुराचारलाई लिन्छौँ, त्यो मेरो मनसँग चाहिँ सम्बन्ध हुन्छ। त्यो चाहिँ त्यो सद्गुण र सदाचारमा त्यहाँ चाहिँ यस्तो माया हुन्छ, यस्तो प्रेम हुन्छ, करुणा हुन्छ, दया हुन्छ, सहिष्णुता हुन्छ, अति सुन्दर, परम सुन्दर शान्ति, असाध्य शान्ति, एकदम शान्त, खुसी, रमाइलो रमाइलो हुन्छ। भने जहाँ दुर्गुण र दुराचार छ त्यहाँ त एकदमसँग चाहिँ आक्रोश हुन्छ, आक्रामक हुन्छ, डर हुन्छ, त्यहाँ रिस हुन्छ, ईर्ष्या हुन्छ, अहङ्कार हुन्छ त्यहाँ, द्वेष हुन्छ, असाध्यै चञ्चल हुन्छ, मर्न र मार्नुपर्ने हुन्छ त्यहाँ। यसैको नाम जगत हो। यो चाहिँ यो जगतमा चाहिँ सद्गुण र सदाचार पनि छ, दुर्गुण र दुराचार पनि छ। दुर्गुण र दुराचारमा चाहिँ सद्गुण र सदाचारको ठिक उल्टो। सद्गुण र सदाचारमा प्रेमै प्रेम हुन्छ भने अब दुर्गुण र दुराचारमा घृणा हुन्छ, एकदम घृणा, एकदम रिस, ईर्ष्या, ईर्ष्या, अशान्ति, एकदम अशान्ति, एकदम अशान्त, एकदम एक अर्कोसँग एकदमै ठिक विपरीत, एकदम विपरीत। जस्तो उज्यालोको विपरीत अन्धकार, जस्तो चिसोको विपरीत तातो, जसरी मिठोको विपरीत चाहिँ नमिठो, एकदम विपरीत चाहिँ यो संसार भनेको चाहिँ यस्तो चाहिँ यो यसरी बनेको छ। ठ्याक्कै एकातिर चाहिँ सद्गुण र सदाचार छ, अर्कोपट्टि चाहिँ हामीसँग पैसा छ, पैसाको एकातिर चाहिँ अर्कै चाहिँ छ, पैसाको अर्कोपट्टि चाहिँ अर्कै छ। यता फर्कायो भने त्यहाँ गाईहरू देखिन्छ, उतापट्टि फर्कायो भने अर्कै छ फेरि चाहिँ त्यहाँ चाहिँ। यसैको नाम जगत हो। अब यहाँ आफ्नो छनौट हो यो चाहिँ। मैले सद्गुण र सदाचार चाहिँ यो जगतबाट लिन्छु या लिने हो, या मैले दुर्गुण र दुराचार लिन्छु या लिने हो, मैले चाहिँ त्यो छनौट आफ्नै हो त्यो चाहिँ। अब यसमा चाहिँ अब मैले कस्तो किसिमको चाहिँ मैले चाहिँ धारणा बनाएको छु, मैले धारणा कस्तो खालको बनाएको छु, मैले सद्गुण र सदाचारलाई लिने धारणा या दुर्गुण र दुराचारलाई लिने धारणा, कुन धारणा? यदि मैले सद्गुण र सदाचारलाई चाहिँ लिन सकेँ, छान्न सकेँ, बुझ्न र चिन्न र जान्न सकेँ भने यहाँ त प्रेमै प्रेम छ, प्रेमै प्रेम छ, एकदम सुन्दर, एकदम रमाइलो, आनन्दै आनन्द छ। तर सद्गुण र सदाचारलाई लिनुको सट्टामा दुर्गुण र दुराचारलाई चाहिँ लियो भने अब यहाँ त घृणा, रिस, द्वेष, ईर्ष्या, अहङ्कार, अशान्ति, अशान्ति, अशान्ति छ। भने धारणा सबभन्दा ठुलो कुरो धारणा महत्त्वपूर्ण हुन्छ। त्यसबाट चाहिँ नि ऋषि पातञ्जली चाहिँ नि विभूति पादको पहिलो नम्बरको पहिलो सूत्रमा, एक नम्बरको सूत्रमा धारणा भनेर बताउनुहुन्छ। धारणा त्यो यस्तो शक्तिशाली हुन्छ कि त्यो धारणाले चाहिँ नि अब मेरो मनलाई चाहिँ नि सद्गुण र सदाचार चाहिँ बनाउने या दुर्गुण र दुराचार बनाउने, त्यो धारणाले निर्धारण गर्दछ। त्यो धारणा चाहिँ नि सद्गुण र सदाचार चाहिँ नि बन्दियो भने त स्वर्गै स्वर्ग भयो त्यहाँ चाहिँ। यो जगत त यति रमाइलो, यति खुसी, यति आनन्द, यति सुन्दर, यति सुन्दर, यति सुन्दर, अगाउँदै अगाउँदैन, जति जति हेरे पनि अगाउँदैन, जति चाहिँ समाए पनि अगाउँदैन, जति पाए पनि अगाउँदै अगाउँदैन। कथम कदाचित सद्गुण र सदाचार चाहिँ नि, तर यहाँ के हुन्छ भने सद्गुण र सदाचार चाहिँ नि त्यो झलक्क हेर्दा राम्रो देखिँदैन। फेरि चाहिँ यो प्रकृतिले बडा गजबको बनाएको छ यहाँ चाहिँ। झलक्क हेर्दाखेरि सद्गुण र सदाचार चाहिँ देखिँदैन, त्यो चाहिँ अँध्यारो जस्तो, बाहिर हेर्दाखेरि नराम्रो जस्तो, नमिठो जस्तो त्यस्तो देखिन्छ। अनि अर्कोतिर जुन दुर्गुण र दुराचार छ त्यो चाहिँ झिली र मिली, एकदमै झिली र मिली, किनकि त्यहाँ त दौडेको दौडेछ, कुदेको कुदैछ, नाचेको नाचेछ, कहिले हरियो कहिले कालो निलो पहेँलो सेतो टाटो, दुनियाँ मामा काका चाचा चाचा के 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 क्षण क्षणमा परिवर्तन भएको भई क्षण क्षणमा चाहिँ त्यो यस्तो चटक र नाटक देखाउँछ त्यसले चाहिँ। यस्तो चाहिँ अद्भुत चाहिँ उसले चाहिँ एउटा अलौकिक चाहिँ माया जाल चाहिँ त्यसले यस्तो बनाउँछ कि त्यो मन त चाहिँ एकदम एकदम चाहिँ त्यो यस्तोसँग चाहिँ आकर्षित हुन्छ कि मानिलिउँ चाहिँ त्यो दुर्गुण र दुराचारमा त चुम्बकै चुम्बक छ त्यहाँ त। जबकि सद्गुण सदाचारमा त्यो कुनै चुम्बक नै छैन त्यहाँ चाहिँ। झलक्क हेर्दाखेरिमा एकदमै मैलो जस्तो, अँध्यारो जस्तो, फोहोर जस्तो, नमिठो जस्तो बाहिर चाहिँ त्यस्तो देखिन्छ सद्गुण र सदाचार चाहिँ। दुर्गुण दुराचार चाहिँ त यस्तो झिलिमिली हुन्छ, यस्तो झिलिमिली हुन्छ कि त्यो झिलिमिलीमा चाहिँ एकपटक फसेपछि फस्यो, एकदम फस्यो, फस्यो, फस्यो। अब त्यो चाहिँ यो जन्म मात्रै होइन, युगौँ युगसम्म त्यसमा त्यो दलदलमा फसेपछि अब त्यहाँबाट निस्किने त उपाय नै छैन। त्यो दुर्गुण दुराचारको चाहिँ त्यो दलदलमा चाहिँ फसिसकेपछि बस त्यहाँ चाहिँ रोदन छ, अशान्ति छ, रिस छ, ईर्ष्या छ, अहङ्कार छ, झगडा छ, टन्टा छ, बबाल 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 छ। त यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ विभूतिपादमा चाहिँ त्यो धारणा पहिलो एक नम्बरमा यदि म ध्यान र समाधिमा जानु छ, ध्यान तथा समाधि अष्टाङ्ग योगको सर्वश्रेष्ठ उच्च शिखरमा जानु छ, पुग्नु छ, त्यो समाधि पाउनु छ, प्राप्त गर्नु छ भने अब मैले धारणा कस्तो खालको बनाउँछु मैले चाहिँ। अब यदि मैले धारणा सद्गुण र सदाचारलाई चाहिँ मैले चिन्न सकेँ, रोज्न सकेँ भनेदेखि अब यो बाटोबाट चाहिँ सजिलोसँग ध्यान र समाधिसँग चाहिँ पुग्न सक्छौँ हामी चाहिँ। तर त्यो दुर्गुण र दुराचार त्यो यस्तो झिली र मिली छ, यस्तो चुम्बक तान्न सक्नु त्यसमा क्षमता छ। अब त्यो त्यसमा गएर फस्यो भनेदेखि त त्यो त गयो, अब चाहिँ त्यो त गयो। जसले चाहिँ त्यसलाई छनौट गर्छ, त्यसलाई धारणा बनाउँछ, अब त्यसले त कल्पनै गर्नु पर्दैन। म ध्यान र धारणा, म ध्यान र समाधिमा जान्छु, म निर्विकल्प समाधिमा चाहिँ पुगेर अष्टाङ्ग योगको शिखर, सर्वोच्च उच्च चाहिँ शिखरमा म पुग्छु भनेर अब उसले कल्पनै नगरे हुन्छ, कल्पनै नगर्दा हुन्छ उसले चाहिँ। त्यो जगत हो, यो संसार हो यो। त्यसो भए यसलाई चाहिँ आद्य शङ्कराचार्य चाहिँ यसलाई माया भन्नुहुन्छ। यसैले यसलाई चाहिँ स्वप्न हो, मिथ्या हो, भ्रम हो। मेरो श्रद्धेय गुरु चाहिँ हामीलाई बारम्बार बारम्बार भन्नुहुन्थ्यो। म त त्यतिखेर भर्खरको 17 वर्षको कलिलो उमेरको त्यो मन, यो त भ्रम हो, यो माया हो, यो स्वप्न हो, यसमा नफस है तिमीहरू, त्यसमा फस्यौ भनेदेखि चाहिँ नि यो माया नगरीमा तिमीहरू फस्यौ भनेदेखि, यो भ्रमको भित्र चाहिँ तिमीहरूले डुबुल्की लगायो भनेदेखि, यो स्वप्नभित्र चाहिँ तिमी चाहिँ त्यहाँनिर फस्यो भनेदेखि चाहिँ अब त्यहाँबाट निकाल्नु त चाहिँ निस्किनुलाई त गाह्रो होइन कि असम्भव, असम्भवै हुन्छ त्यहाँ चाहिँ। यसो भन्नुहुन्थ्यो, तर आफूलाई त्यस्तो लाग्दैन थियो। यो संसार, यो जगत कति सुन्दर छ, कति राम्रो छ, गुरुले के भन्नुभएको होला, शङ्कराचार्यले चाहिँ के भनेका होलान् भन्ने त्यस्तो लाग्थ्यो, त्यस्तो हुन्थ्यो। र त्यही चाहिँ नि नबुझ्नाले, छनौट गर्नु नसक्नाले हामी आज चाहिँ यो दलदलमा फस्न पुग्यौँ। हामी चाहिँ दुर्गुण र दुराचारको चाहिँ त्यो झिली र मिली, त्यो यति झिली र मिली यति आकर्षण छ, यस्तोसँग तान्यो, अहिले पनि तानिरहेको छ। अहिले पनि चाहिँ नि त्यो सद्गुण र सदाचारतिर त्यो मनलाई लिएर जान खोज्यो, पटक्कै टेर्दैन अहिले, टेर्दै टेर्दैन अहिले। दुर्गुण र दुराचारतिरै चाहिँ दौडेको दौडे गर्छ यो चाहिँ। हिजो चाहिँ नि मैले चाहिँ नि सोहम ध्यानको चाहिँ नि मैले हामी यसरी गरौँ भनेर सल्लाह दिएँ। मैले आज दिनभरि चाहिँ नि म यो सोहम ध्यानको अभ्यास चाहिँ गरेरै छाड्छु भनेर मैले धेरै प्रयास गरेँ। म स्वयं आफैले पनि चाहिँ एकछिन त चाहिँ नि त्यो सो मन्त्रलाई भगवान बनाएर, त्यो सो मन्त्रलाई चाहिँ नि एकदम सुन्दर बनाएर, मिठो बनाएर त्यो श्वासलाई चाहिँ भित्र लिएर आयो, बडा आनन्द आयो, आनन्द आयो। एकछिनपछि त छैन त्यो त, कहाँ गयो कहाँ गयो त्यो त। अनि धेरै बेरपछि ए भने झलस्त चाहिँ सम्झ्यो, फेरि त्यसलाई समातेर लिएर आयो, फेरि बडा प्रेमले सो मन्त्र जप्दै श्वासभित्र ल्यायो, हम मन्त्र जप्दै भित्रको दुर्गुण र दुराचार, भित्रको चाहिँ नि त्यो चाहिँ नि विकार र चाहिँ नि विषाक्तलाई चाहिँ बाहिर निकाल्यो। धेरै पटक चाहिँ नि हराउने, फेरि समातेर लिएर फेरि हराउँछ। त्यो यो किनकि चाहिँ नि सद्गुण र सदाचार चाहिँ नि त्यो एकदमै एकदमै त्यो भित्र लुकेको हुन्छ। त्यो चाहिँ नि दुर्गुण र दुराचार चाहिँ नि त्यो एकदमसँग चाहिँ नि छ्याङ्ग देखिन्छ त्यो चाहिँ। त हामीहरूको श्वासको प्रक्रियालाई हामीले चाहिँ नि अब चलाउन सुरु गर्नु पर्यो भनेदेखि इडा र पिङ्गला चाहिँ नि त्यो चाहिँ असाध्यै छिट्टो समाउन सक्छौँ हामी चाहिँ। तर सुषुम्नालाई समाउनु खोज्यो, यस्तो संवेदनशील छ, स्निग्ध छ, फुत्किहाल्छ त्यो चाहिँ, फुत्किहाल्छ। किनकि त्यो चन्द्र र सूर्य, इडा र पिङ्गला चाहिँ नि त्यो एकदमैसँग चाहिँ चलायमान छ, झिलिमिली छ त्यो चाहिँ। त्यो बाटो हिँड्ने बित्तिकै चाहिँ नि झिली र मिली चाहिँ नि अनेक चाहिँ नि नाना किसिमको चाहिँ देखाउँछ, देखिन्छ। तर सुषुम्ना देखिँदै देखिँदैन, देखिँदै देखिँदैन। अब हामी चाहिँ नि यही अभ्यास गर्न कोसिस गरौँ हामी चाहिँ नि कि दुर्गुण र दुराचारको विपरीत जुन सद्गुण र सदाचार छ, त्यो सद्गुण र सदाचारको चाहिँ नि त्यसको चाहिँ नि यात्रा चाहिँ गर्न सुरु गरौँ हामी चाहिँ। यसलाई छनौट गर्न सक्यौँ भने अनि हामीहरू चाहिँ नि त्यसपछि चाहिँ नि ऋषि पातञ्जलीले बताउनु भएको विभूति पादको चाहिँ नि धारणा, त्यो धारणाको चाहिँ नि हामीले यात्रा गर्ने यात्री बन्न सक्छौँ हामी चाहिँ। हस् त, आज बिदा हौँ। अभ्यास गरौँ, प्रयत्न र प्रयास गरौँ हामी चाहिँ सबैको कल्याण, आफ्नो कल्याणको कामना गर्दै बिदा हौँ। ओम।